Welcome सबैलाई। अब आज चाहिँ म यो बाइनोमियल थ्योरमको यो एउटा प्रब्लम प्रुभ गर्न जाँदैछु होइन। यो हाम्रो क्लास 12 एनबीमा सोधिरहेको क्वेसन। हाम्रो क्वेसन यहाँबाट स्टार्टिङ छ। हाम्रो if 1 plus x whole power n equal to c0 plus c1x plus c2x square plus up to cnxn, then prove that c0 cn plus c1 cn minus 1 plus dot dot up to cn c0 equal to 2n factorial by n factorial into n factorial है। अब यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ। यो पहिला एनबीमा सोधेको क्वेसन पनि हो र one of the important question है, हाम्रो लङ क्वेसनको टाइपको क्वेसन हो यो। अब यो प्रुभ गर्नलाई चाहिँ मैले यो बाइनोमियल थ्योरम हामीलाई आवश्यक पर्न सक्छ भने मैले बाइनोमियल थ्योरम पनि लेखेर राखिदिएको छु होइन। हाम्रो जुन स्ट्यान्डर्ड बाइनोमियल थ्योरमको फर्मुला हाम्रो a plus x whole power n भनेको ए पावर एन। एक्चुअली यहाँ अगाडिपट्टि हाम्रो यस्तो यसलाई अझ स्ट्यान्डर्ड फर्ममा राख्ने भने चाहिँ यसरी पनि राख्न सकियो है। मैले चाहिँ यो इन्टरनेटबाट यति राखेँ। मैले चाहिँ खास यसो लेखाउँछु एनसी जिरो ए को पावर एन अनि एक्सको पावर जिरो भनौँ होइन, किन एनसी जिरो भनेको त वान नै हुन्छ, ए पावर एन भयो अनि एक्स पावर जिरो भनेको वान हुन्छ होइन, भनेपछि यो लेख्न पाइहाल्यो। अनि त्यही प्याटर्न फलो हुन्छ। अब एनसी जिरो थियो अहिले चाहिँ एन, अब चाहिँ एनसी वान, ए को पावर चाहिँ घट्दै जान्छ, ए को पावर एन माइनस वान अनि एक्सको पावर चाहिँ यहाँ वान भयो, एक्सको पावर चाहिँ बढ्दै जाने अनि ए को पावर चाहिँ घट्दै जाने होइन। अनि अब एनसी टू ए को power n minus two x two x power two plus dot dot up to गर्दै लास्टमा हाम्रो एनसिएन भयो। अनि एक्सको पावर त बढ्दै गइरहेको थियो, बढ्दै गएर एक्सको पावर एन भयो अनि ए को पावर घट्दै गइरहेको थियो, त्यो ए को पावर घट्दै गएर एक्चुअली ए को पावर जिरो हुन्छ है। ए को पावर जिरो भनेको वान हो, त्यो अब नलेख्दा पनि भयो होइन, यो भइहाल्यो। अनि खास यो हाम्रो यो माथि जुन छ नि यो if 1 plus x whole power n equal to c0 plus c1 x plus c2 x square भनेको नि एक्चुअली यो यही नैबाट आएको हो ल, यो यही जुन हाम्रो तलको बाइनोमियल थ्योरम छ नि त्यहीबाट आएको हो। जस्ट के भयो भन्दा हाम्रो ए को ठाउँमा चाहिँ त्यहाँ के भयो त वान छ, अनि एक्सको ठाउँमा चाहिँ के छ त एक्स नै छ त्यहाँ है। त्यो हाम्रो यो भ्यालु पुट गरेर यहाँ जुन छ हाम्रो यहाँ ए को ठाउँमा चाहिँ हामीले वान पुट गऱ्यो भने एक्ज्याक्टली हामीले यही भेट्छौँ ल। अनि माथि हामीले लेखेको चाहिँ सी जिरो दिएको छ, सी वान दिएको छ। खास एक्चुअली यो नोटेसन हो, यो सी जिरो भनेको एक्चुअली एनसी जिरो नै भनेको है। यो सी वान भनेको एनसी वान हो, सी टू भनेको एनसी टू हो, अनि गर्दै गर्दै सिएन भनेको एनसिएन हो। यो सर्टकट नोटेसन मात्रै हो ल। यो चाहिँ जुन हाम्रो बाइनोमियल थ्योरमबाटै आएको भने मैले क्वेसनलाई पनि अलिकति क्लियर गर्न खोजेँ यो खास है। अब चाहिँ हामी सोल्युसनतिर लागौँ है त सिम्पली। अब यसो गरौँ ल। सबभन्दा पहिला चाहिँ हाम्रो के थियो भन्दा त्यो माथिको लाइन नै मैले एकचोटि रिपिट गरेँ है। हाम्रो के थियो त 1 plus x whole power n equal to, अलि अझ ब्याक गरौँ न, 1 plus x whole power n भनेको हामीले के छ त एनसी जिरो होइन, c0 plus c1 x plus c2 x square plus गर्दै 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 हाम्रो कहाँसम्म थियो सिएन एक्स पावर एन है। यो लेखेँ मैले। अनि म एकचोटि यही कुरालाई फेरि रिपिट गर्छु ल, रिपिट गरेर लेखौँ 1 plus x whole power n equal to c0 plus c1 x plus c2 x square plus गर्दै गर्दै प्लस अब यहाँ हाम्रो के भयो त भन्दा सिएन एक्सएन है। अब यो टाइपको प्रब्लम गर्नलाई चाहिँ हाम्रो यो खास टेक्निकै यही हो होइन। हामी खास यसलाई यो रिपिट गऱ्यौँ अनि यो दुइटै इक्वेसनलाई चाहिँ हामी एकचोटि मल्टिप्लाई गर्छौँ है। त्यसलाई मल्टिप्लाइङ गर्दा के भयो, लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडसँगै गरौँ, राइट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडसँग मल्टिप्लाई गरौँ है। भनेपछि त्यो गर्दा के आयो 1 plus x whole power n अनि 1 plus x whole power n, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरिमा के आइथ्यो त भन्दा हाम्रो अब त्यो मल्टिप्लाई गर्दाखेरिमा के आइथ्यो भन्दा त 1 plus x whole power 2n आइदियो होइन। भनेपछि यहाँ लेखौँ हामी 1 plus x whole power n र 1 plus x whole power n multiply गर्दा 1 प्लस एक्स, किन यो पावर पावर जोडिन्छ नि त होइन, एन र एन, एन प्लस एन गर्दा कति भयो त 2n भयो। यो लेफ्ट ह्यान्ड साइडको कुरो। अब यो राइट ह्यान्ड साइडको कुरा चाहिँ यहाँ चाहिँ अलिकति ट्रिकी छ ल। राइट ह्यान्ड साइडको कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा खास त यस्तो हो नि त, किन भन्दा हाम्रो यो होल एक्सप्रेसनले यो तलको पनि होल एक्सप्रेसनलाई मल्टिप्लाई गर्नुपर्ने हो होइन। अब यहाँ नै यति लङ एक्सप्रेसन छ यो माथिको एक्सप्रेसन होइन, अनि तलको एक्सप्रेसन पनि यति लामो एक्सप्रेसन छ। यो अब मैले भनेको कस्तो भन्दा सी जिरोले नै यो पहिला सबैलाई c0 c1 x c2 x square गर्दै गर्दै सिएन एक्सएन सबैलाई गर्नुपर्छ, फेरि सी वान एक्सले सबैलाई गर्नु पऱ्यो, सी टू एक्सले सबैलाई गर्नु पऱ्यो, सिएन एक्सले सबैलाई गर्नु पऱ्यो होइन। अब त्यो हो, तर खास गर्नुपर्ने मल्टिप्लाई। तर हामी चाहिँ अहिले कसरी गरौँ भन्दा मल्टिप्लाई गर्ने त त्यसरी नै हो, तर यहाँ लिमिटेड टर्म मात्र लेखौँ क्या, बाँकीलाई चाहिँ हामी डट डटमा लेखिन्छौँ होइन। लिमिटेड टर्म भनेको कुन कुनलाई लेख्नुहुन्छ नि, अब अलिकति बाटो भएर चाहिँ हामीले प्रुभ गर्नुपर्ने ठाउँमा चाहिँ कस्तो कस्तो टर्म चाहिन्छ त्यो खोज्नु पऱ्यो क्या। जस्तो प्रुभ गर्ने ठाउँमा यहाँ त्यसलाई प्रुभ that भनेर यहाँ छ नि C0 CN चाहिन्छ है, C1 र CN minus 1 चाहिन्छ, अनि CN र C0 चाहिन्छ। भनेपछि अब यो पेयर बन्ने गरी चाहिँ हामी मल्टिप्लाई गर्नु पऱ्यो कि। अब C0 र CNलाई मल्टिप्लाई गर्ने भनेपछि नि अब यहाँ हेर्नु त, जस्तो यहाँ C0 छ अनि ऊ यतापट्टि CN छ ल हेर है, भनेपछि त C0लाई चाहिँ यो CNसँग मल्टिप्लाई, CN XNसँग मल्टिप्लाई गर्दा के आयो त C0 CN, अनि के छ फेरि हाम्रो एक्स पावर एन पनि छ, भनेपछि यहाँ यति आइदियो है, यस्तो भयो। अनि हाम्रो अर्को नेक्स्ट चाहिएको किन C1 अनि अर्को CN minus 1 चाहिएको छ होइन, त्यो माथि हेर्दा पनि देखिन्छ C1 अनि सेकेन्ड टर्ममा CN minus 1 होइन, यो चाहिएको छ। अब भनेपछि यो ल्याउनुलाई नि जस्तो यहाँ हेरौँ है, हाम्रो यहाँ के छ भन्दा यतापट्टि C1 यहाँ छ। अब यहाँ अलिकति म अगाडि ब्याक आएँ ल, खास हाम्रो यो प्याटर्नलाई फलो गर्ने भन्दा यसको अघिल्लो टर्ममा के हुन्छ भन्दा जस्तो यहाँ CN छ भने अगाडि के छ यहाँ CN minus 1 हुन्छ, अनि एक्स पावर एन छ भने अगाडि के छ एक्स पावरमा के हुन्छ त यहाँ एन माइनस 1 हुन्छ। त्यो कुरा पनि बिर्सिनु भएन हामीले होइन। भन्नाले त्यो भएको हुनाले अब चाहिँ हामी के गर्यौँ C1 एक्सले चाहिँ केसँग मल्टिप्लाई गरौँ त यतापट्टि CN minus 1 अनि XN minus 1 योसँग मल्टिप्लाई गरौँ है। त्योसँग मल्टिप्लाई गर्दाखेरिमा के आयो त भन्दा C1 भयो अनि CN minus 1 भयो। अनि यहाँ हेरौँ है, यहाँ एक्सको पावर 1 छ, यहाँ एक्सको पावर चाहिँ एन माइनस 1 छ है, एक्सको पावर 1 छ अनि यतापट्टि के छ एक्सको पावर एन माइनस 1 छ। यसलाई मल्टिप्लाई गरौँ भनेर मैले यहाँ रफ साइडमा गरिदिएँ है। यो मल्टिप्लाई गर्दा त जस्तो पावर एड हुने हो, 1 प्लस एन माइनस 1 यसरी एड भयो, यो प्लस 1 माइनस 1 काट्यो भनेपछि बाँकी रह्यो के त एक्स पावर एन बाँकी रह्यो। भन्नाले C1 CN minus 1 अनि यहाँ के भयो त यहाँ नि एक्स पावर एन बाँकी भयो, ठिक छ। भन्नाले यही तरिकाले हामी मल्टिप्लाई गर्दै जान्छौँ है, किप अन कन्टिन्युइङ। अब लास्टमा अब हाम्रो के भन्दा यतापट्टि यहाँ हेरौँ, प्रुफ गर्ने चिज नै हेरौँ कि यसैले खास गाइड गर्छ। लास्टमा हामीलाई के चाहिएको छ CN C0 चाहिएको छ भनेपछि यहाँ हेरौँ है त, ए CN त यहाँ छ, CN भएको टर्म, C0 भएको टर्म तलपट्टि चाहिँ कहाँ छ त यतापट्टि छ। भनेपछि यो दुईवटा टर्मलाई मल्टिप्लाई गर्नु पऱ्यो क्या, यहाँ CN XN र C0लाई मल्टिप्लाई गरौँ है त यसरी। भनेपछि त्यो मल्टिप्लाई गर्दा के आयो त प्लस CN अनि C0 पनि छ है, अनि एक्सको पावर एन पनि छ, एक्सको पावर एन पनि लेखौँ। खास त हामीले सेलेक्टेड टर्म एकदमै याद गरौँ है, यहाँ हामीले चाहिँ एकदमै सेलेक्टेड, मैले गोल गोल लागेको टर्म छ नि यो गोलोलाई यतापट्टि यो सेलेक्टेड टर्महरू मात्रै मल्टिप्लाई गरेका छौँ। खास त हामीले सेलेक्टेड टर्म मात्रै मल्टिप्लाई गरेर पुग्दैन नि, ओभरअल टर्महरू हामीले मल्टिप्लाई गर्नु पर्थ्यो। भनेपछि अरू पनि बाँकी छ है भन्ने कुराले चाहिँ हामीले प्लस गरेर डट डट चाहिँ छोडिदिनुपर्छ क्या। डट यसको मिनिङ चाहिँ अरू पनि टर्म छ है, हामीले सबै लेखेनौँ, हामीलाई चाहिने मात्रै लेखेका छौँ भनेर है। ल भनेपछि यति भयो। अब यहाँ हामी आउँ है त, यहाँ अब के भइदियो भन्दा 1 प्लस एक्सको होल पावर 2n छ है, अनि यतापट्टि के भन्दा सबैमा एक्स पावर एन कमन रहेछ हो, x power n x power n x power n छ नि त। भनेपछि यसो गरौँ न, यो सबैबाट एक्स पावर एनलाई कमन लिइदिउँ, C0 CN plus C1 CN minus 1 plus गर्दै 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 यतापट्टि के आयो त CN C0, अनि यतापट्टि के आयो त सबैबाट कमन के आएको त एक्स पावर एन कमन आयो, बाँकीलाई चाहिँ डट डटमा छोडिदिउँ है, यसो छोडिदिउँ, ठिक छ। भनेपछि हामीलाई ठ्याक्कै एक्ज्याक्ट चाहिएको टर्म चाहिँ यसमा आइदियो है, होइन त, यो हामीलाई चाहिएको एक्ज्याक्ट टर्म हो नि यो त है, प्रुफ गर्ने ठाउँमा ठ्याक्कै हामीलाई चाहिएको टर्म हो यो, ठिक छ। यतापट्टि ल राइट ह्यान्ड साइडको त कुरा भयो, अब लेफ्ट ह्यान्ड साइडले के गर्छ, लेफ्ट ह्यान्ड साइडमा त फेरि यहाँ बाइनोमियल एक्सपान्सन छ होइन। राइट ह्यान्ड साइडमा त के छ भन्दा एउटा यहाँ टर्म छ हाम्रो, यहाँ चाहिँ एक्स पावर एनवाला टर्म छ क्या, एक्स पावर एनको कोफिसियन्ट चाहिँ छ नि त, यो भनेको एक्स पावर एनको कोफिसियन्ट हो नि त यो होइन, यो बाँकी भनेको यो भयो। अब भनेपछि हाम्रो कोफिसियन्ट निकाल्ने पनि त हाम्रो बाइनोमियल थ्योरममा त हामीले पढाएको छौँ नि, जस्तो 1 plus x whole power 2nमा यसलाई एक्सपान्ड गर्दै जाने बेलामा एक ठाउँमा चाहिँ एक्स पावर एन भन्ने आउँछ क्या टर्म होइन, अनि एक्स पावर एनको यतापट्टि कोफिसियन्ट केही बन्ला नि होइन, त्यो कोफिसियन्ट चाहिँ निकाल्नु पऱ्यो क्या हामीले। अब त्यो निकाल्न के गर्नु भन्दा अब हाम्रो टार्गेट चाहिँ अब यतातिर गयो है, हामी कतातिर भन्दा अब 1 plus x whole power 2nतिर छौँ, ठिक छ। अब यसमा चाहिँ हामी के गर्नु खोजेका छौँ भन्दा finding coefficient of x power n। ल किन हाम्रो यतापट्टि हाम्रो एक्स पावर एन छ नि हामीसँग होइन, त्यही भएर एक्स पावर एनकै कोफिसियन्ट खोज्नु पऱ्यो यतापट्टि पनि। अब यो काम भनेको मात्र पनि खास एउटा सर्ट क्वेसनको रूपमा आइरहेको क्वेसन हुन्छ क्या यो होइन। अब फेरि यसको लागि हामी सबभन्दा पहिला हामी के गर्छौँ त, यसको हामी पहिला जनरल टर्म निकाल्छौँ है। जनरल टर्मको हाम्रो फर्मुला के हो त, TR plus 1 equal to NCR a power n minus r अनि एक्सको पावर are है। अब यसलाई ल जस्ट भ्यालु रिप्लेस गर्दैन हामीहरू होइन, अब TR plus 1 equal to n भनेको हाम्रो कति छ त? एन भनेको एनको ठाउँमा 2n छ है बाई the way, अहिले 2nCr भयो। अनि ए भनेको त 1 छ, 1को पावर एन माइनस are भनेको 2n minus are होइन। अनि एक्स भनेको त एक्स ठाउँमा एक्स नै छ, एक्स पावर आरै लेखौँ होइन। अनि हामीलाई यहाँ चाहिएको एकदमै ख्याल गरौँ, हामीलाई चाहिएको के त एक्सको पावरमा एन चाहिएको नि। हाम्रो जनरल टर्ममा त एक्सको पावरमा कति आइरहेछ त यहाँ आर चाहिएको छ, भनेपछि एक्स पावर are छ, हामीलाई बनाउनु पर्ने एक्सको पावर एन भनेपछि त यसलाई त हामीले आरको भ्यालु पुट गर्न सक्यौँ होइन। पुट के हुन्छ त हामीले आरको भ्यालु कति हाल्नु त एन हालिदिउँ न। आरको भ्यालु एन हालिदिने बेलामा टिएन प्लस 1 भनेको के आउनु भयो त, जहाँ यो हामी माथि जहाँ जहाँ आर छ त्यो ठाउँमा हामी अब एन हाल्छौँ है, इक्वल टु 2nC। अब यहाँ आर भनेको त एन भयो है, किन आर जति एनले रिप्लेस भयो। अनि यो 1को पावर त what ever जति आए पनि यो कति भयो त, यो भनेको त 1नै हुन्छ है। बाँकी भनेको एक्स पावर are, किन त एक्सको भ्यालु कति छ अरे हाम्रो एक्सै भयो त्यो त होइन। अनि आरको ठाउँमा चाहिँ कति हो त एन भयो, ठिक छ। ल हेरेर त हामीले खोजेको खास एक्स पावर एनवाला टर्म यहाँ आइदियो नि होइन। हो भनेपछि हामीले के बुझ्यो भन्दा एक्स पावर एनको कोएफिसिएन्ट के रहेछ त भन्दा 2nCn रहेछ क्या यतापट्टि है। भनेपछि here coefficient of x power n is भनेको एक्स पावर एनको अगाडि चाहिँ आयो त्यसलाई कोएफिसिएन्ट भन्ने त हो होइन, is 2nCn। अनि कम्बिनेसनमा हामीले फर्मुला लगायौँ त, फर्मुला लगाउँदा के हुन्छ त एनसिआरको फर्मुला के हो अरे, एनसिआर भनेको n factorial by n minus r factorial into r factorial होइन। भने जस्तै अब यहाँ त्यही फर्मुला लाउने के हुनुभयो त हाम्रो यहाँ 2n factorial by के भयो त यहाँ एन माइनस are भनेको 2n minus n factorial into फेरि के त फेरि हाम्रो अर्को एन फ्याक्टोरियल। यसलाई सिम्प्लिफाई गर्दै जाने के आइदिनु भयो त 2n factorial, यसलाई चाहिँ ब्राकेट राखेर लेखौँ है, 2n पुरैको फ्याक्टोरियल हो, divide by 2n minus n भनेको नि एन फ्याक्टोरियल भयो, अनि अर्को पनि एन फ्याक्टोरियल नै छ ल। भनेपछि अब हाम्रो फाइनली के आयो भन्दा नि यो अघि हाम्रो मेन यो एक्सप्रेसन यहाँ ध्यान दिउँ है। यता यसको लेफ्ट एन्ड राइट ह्यान्ड साइडमा चाहिँ एक्स पावर एनको कोएफिसिएन्ट यति आयो होइन, C0 Cn C1 Cn minus 1 गर्दै गर्दै सिएन C0 आयो। अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो एक्स पावर एनको कोएफिसिएन्ट के आइदियो अरे, भर्खर निकालेको हामीले 2n factorial by के त आयो हाम्रो एन फ्याक्टोरियल, एन फ्याक्टोरियल आयो। भनेपछि त यता पनि सेम चिज, दुवै चिज हाम्रो इक्वल हो नि त, इक्वल हो भनेदेखि त सेम चिजको त कोएफिसिएन्टहरू पनि त इक्वल हुनु पऱ्यो नि होइन, इक्वल एक्सप्रेसनको। भनेपछि त अब हाम्रो यतापट्टिको एक्स पावर एनको कोएफिसिएन्ट र यसको एक्स पावरको एनको कोएफिसिएन्ट के हुनु पऱ्यो त इक्वल हुनु पऱ्यो क्या। भनेपछि अब हामी त्यही लेखौँ यहाँ, equating coefficients of x power n from left hand side and right hand side है। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैमा एक्स पावर एनको कोएफिसिएन्ट निकाल्नेछौँ। त्यस्तो लेफ्ट ह्यान्ड साइडमा हाम्रो कोएफिसिएन्ट कति आयो थियो त यो लास्टमा गरेको हाम्रो जुन कति आयो थियो हाम्रो 2n factorial by होइन एन फ्याक्टोरियल अनि एन फ्याक्टोरियल। अनि राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो चाहिँ कोएफिसिएन्ट के थियो त हाम्रो होइन, यो जुन यो मैले हाइलाइट गरेर राखेको यो है, यो हाम्रो के त C0 CN हाम्रो के भयो त C0 Cn plus C1 Cn minus 1 plus dot dot गर्दै गर्दै के थियो त हाम्रो सिएन अनि यतापट्टि C0 होइन। अन्त यसको भ्यालु यति आयो। भनेपछि हामीले खास प्रुभ गर्नुपर्ने कुरा पनि यही हो नि होइन, यही भइहाल्यो है। ल यसरी हामीले यो चाहिँ बाइनोमियल थ्योरमको एउटा one of the important question यो प्रुभ गर्न सक्छौँ होइन। सो आशा गर्दछु अब यसमा खासै कन्फ्युजन के रहेन भनेर। अब खासै कुराहरू त अलिअलि पुरानो कुराहरू बाइनोमियलको चाहिँ बेसिक कन्सेप्टदेखिको कुराहरू जनरल टर्महरू यहाँ सबै कुरा युज भएको छ होइन। र अब यसमा के कन्फ्युजन छ भने चाहिँ कमेन्ट गरौँ होइन। भिडियो मन पऱ्यो लाइक सेयर च्यानललाई सब्सक्राइब गरिदिउँ। Thanks for watching.